विकास राज न्यौपाने सरले वंशजको आधारमा नागरिकता, अब यो अलिकति तपाईँहरूलाई म अलिकति बुझाउनु पर्छ जस्तो लाग्छ, मभन्दा बढी तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ, तर अलिकति संविधान र ऐनहरू बुझिदिनुपर्छ। अघि पासाङ दाइले पनि भन्नुभयो, वंशजको नागरिकता चाहिँ पहिला कसलाई दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जम्मा नेपालमा नागरिकता भनेको अब एक्ज्याक्टली भन्ने हो भने के के हुन्छ भने एउटा जन्मसिद्धका आधारमा, एउटा वंशजका आधारमा, एउटा अङ्गीकृतका आधारमा, अनि एउटा अब सम्मानार्थ मानार्थ भन्ने हुन्छ। यो वंशजको नागरिकता चाहिँ कसले मात्र प्राप्त गर्न सक्छ भने जसका पुर्खाले यो देश बनाएका हुन् तिनका सन्तानले मात्रै यो नागरिकता प्राप्त गर्ने। जस्तै राई, लिम्बू, मगर, छेत्री, ब्राह्मण, नेवार, छेत्री, ठकुरी, दलित, जति पनि श्री पाँच बडा महाराज धिरालले भन्नुभएको थियो 4 बडा 36 जातको फुलबारी, जसले अङ्ग्रेजसँग युद्ध लडे, चाहे त्यो आज शेर्पा जोसुकै होस् नेपालको, चाहे जसले तिब्बतसँग युद्ध लडेर देश बचाए, जसले मुगलसँग युद्ध लडेर देश बचाए, जसले 22 23 24 राज्यहरूलाई एकीकरण गरेर नेपाल भन्ने देश बनाए, तिनीहरूका सन्तानले पाउने नागरिकताको नाम हो वंशजको नागरिकता। एक हिसाबले भन्ने हो भने नेपाल नै त्यो वंशजका नागरिकताका मान्छेको मात्रै देश हो, एक हिसाबले भन्ने हो भने। बुझ्नुभयो? तर आज के भयो, यसमा के भयो, ठ्याक्कै यसमा बडा गजबको राजनीति थियो। यो वंशजको नागरिकता प्राप्त गरेका मान्छेले कुनै अन्य देशको नागरिकता लिएपछि त्यो स्वतः खारेज हुने भन्ने कुरा 2046 सालको परिवर्तनपछि आएको थियो। तपाईँ पत्रकार साथीहरूले सबै पढ्नुहोला, सबै त्यो आज पनि डकुमेन्ट छ धेरै मान्छेलाई। त्यसपछि त्यो के भयो, संसदमा गयो 48 सालमा। संसदमा गइसकेपछि तल्लो संसदले पास गर्यो, माथिल्लो संसदले पनि पास गर्यो। त्यतिखेर लाल मोहर लाउने भन्थे, अब अहिले चाहिँ राष्ट्रपतिले सिफारिस गर्ने भन्छ। कुनै पनि ऐन कानुनहरूको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ अहिले राष्ट्रपतिलाई हुन्छ। त्यतिखेर राजालाई हुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो। सबै पढिसकेपछि वीरेन्द्रलाई के लाग्यो कसो लाग्यो, अब हामी त छैनौँ, अब हामीले त अहिले डकुमेन्ट पढे हो। उहाँले निर्णय गरिदियो, लाल मोहर लगाइदिनु भयो। किनकि नेपालीलाई त्यतिखेर विदेशी बनाउने, विदेशीलाई नेपाली बनाउने भनेर आएको एजेन्डा थियो। अनि उहाँले के गर्नुभयो, सम्मानित सर्वोच्च अदालतमा पठाइदिनु भयो। सर्वोच्च अदालतबाट फेरि त्यो फिर्ता भएर फेरि राजाकोमा गयो, दुईपटक पठाउनु भएको छ। फेरि स्थापित भए पनि फेरि आयो सर्वोच्च अदालतबाट, फेरि संसदमा आयो, संसदले फेरि त्यही गरेर प्रक्रिया पुरा फेरि राजा कहाँ पठाएपछि राजाले फेरि अदालत पठाइदिनु र अदालतले स्टे अर्डर जारी गर्यो, कुनै पनि नेपाली नागरिकताबाट वञ्चित हुने छैन भन्ने एउटा दफा थियो नि 47 सालको संविधानको सुरुको धारा। त्यो धारामा टेकेर, धाराभन्दा पनि प्रस्तावना भन्छ त्यसलाई, त्यसमा टेकेर सम्मानित सर्वोच्च अदालतले के फैसला गर्यो, नेपालीलाई विदेशी बनाउने कुरा 2047 सालको संविधानको मर्म विपरीत छ, यो विधेयक पारित गर्न पाइँदैन भनेर रोक्यो। र आज शङ्का छ, त्यही कारणले दरबार हत्याकाण्ड भयो कि भन्ने छ। तर त्यो कुरा 2063मा फेरि स्थापना। तपाईँहरूले एकैछिन, म एकैछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, मभन्दा बढी तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ, मभन्दा उमेरले तपाईँ बढी देख्नु भएको छ। यो आन्दोलन गर्दाखेरि नागरिकताको कुरा कोही नेताले निकाल्छ? कसरी निकाल्दैन है त्यो भाषण गर्दाखेरि? चाहे 65 63को आन्दोलनमा खुल्ला मञ्चमा भाषण गर्दा पनि नागरिकताको कुरा आउँदैन थियो, चाहे 46मा नागरिकताको कुरा आउँदैन। तर जब सत्ता परिवर्तन हुन्छ सबभन्दा पहिला आउने विधेयकै नागरिकता विधेयक हो। चाहे 48को कुरा गर्नुहोस्, चाहे 63को कुरा गर्नुहोस्। 2063 साल वैशाख 11 गते देशमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्यो भने 2063 साल कार्तिकमा नागरिकता विधेयक पेश भएको छ भने त्यो नागरिकता के रहेछ त? सबभन्दा पहिला त्यही नै आउनुपर्ने भने त्यसपछि यो चाहिँ के हो भने विदेशीको इन्ट्रेस्टमा भइरहेछ नेपालमा। यो कुरा बुझ्नु पर्यो। 2063 सालमा नागरिकता ऐन बन्यो, त्यो ऐनको दफा 10 पढ्नुहोस् अहिले गएर, अहिले पनि युट्युबमा, अहिले पनि तपाईँको वेबसाइटमा भेटिन्छ। त्यो दफा ऐनमा के लेखे, दफा 10मा के लेखे भने कुनै पनि नेपालको वंशजको नागरिकता प्राप्त गरेको कुनै पनि नेपालीले कुनै पनि देशको नागरिकता लगेको यदि लग्यो भने त्यो नेपालको नागरिकता स्वतः खारेज हुनेछ भनेर त्यो लेखेपछि त्यहाँदेखि नेपाली विदेशी भए, विदेशी नेपाली भए, बस यही हो कथा, यति हो। यो पास गर्ने मान्छे को हुन् भने तपाईँहरूकै काङ्ग्रेसका साथीहरू, तपाईँहरूकै माओवादी हुन्, तपाईँहरूकै एमाले हुन्, बहुमत तपाईँहरूकै थियो। त्यो त काहीँ अबाट पास भए त होइन, रत्न पार्कमा पास भए त होइन, संसदमै पास भए हो। संसदमा जो सदस्य छन्, अब अहिले केही विधेयक पास भयो, मैले विरोध जनाइनँ, मैले आँखा चिम्म गरेँ भने त म दोषी हो नि त।
किनकि म संसदको सदस्य हो भने त्यतिखेर पारित भयो। अनि तिनै नेता आएर यही स्टेजमा बसेर तपाईँलाई नेपाली बनाउँछु भन्नुहुन्छ, तपाईँ तल बसेर ताली पड्काउनुहुन्छ नि। हिटलरको कुरा होइन तपाईँहरू, सिधा भाषा। यो अन्त्य गर्न के गर्ने? कसले गर्यो त? संसदबाटै पारित भएको कुरो हो नि त। अब यो अन्त्य गर्नका लागि के गर्नु पर्यो भन्ने कुरा अहिले म भिडियो देखाउँदै थिएँ, यही देखाएको। दुःख लाग्छ, तपाईँ धेरैभन्दा धेरै नेताहरूलाई तपाईँले स्वागत गर्नुहुन्छ, मैले त्यो नराम्रो सोचेको होइन। अस्ति पनि कैयौँलाई गर्नुभयो, तिनले संसदमा बोले कि बोलेन, विधेयकमा संशोधन हाले कि हालेन, एकछिन चेक गरिदिनु होइन। हामी नेपालीको काम के हो भने अतिथि देव भव भन्छ, अतिथिलाई हामीले स्वागत र सत्कार गर्ने हो। तर यति पनि नगर जसले तपाईँको पिठ्यूपछि छुरा हान्यो त्यसैलाई फुलमाला नलगाऊ है दाजुभाइ। यति गऱ्यौँ भने पनि देश परिवर्तन हुन्छ म त्यति भन्छु। अब अर्को कुरा यसमा के भयो अस्ति के भयो यहाँ सुन्नु, यो नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नागरिकता ऐन संसदमा पेश भयो। म सांसद हुनभन्दा एक वर्ष अगाडि म सांसद हुँदा त्यो विधेयक आयो संसदमा। आइसकेपछि संशोधनकर्ताहरूले संशोधन हाल्ने भन्ने हुन्छ, गएर रेकर्ड हेर्नुहोस्, म एकजना मान्छे मात्रै हो त्यो संशोधन हाल्ने। एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ, 63को धारा 10लाई खारेज गर्नुपर्छ भनेर मैले संशोधन हालेँ। संशोधन मात्र होइन, अहिले भिडियो प्ले गरिदिन सक्छु, त्यही भिडियो अघि अलिकति माइक डिस्टर्ब भयो भने नगरेको। गृहमन्त्रीलाई राखेर तपाईँहरू के कारणले हाम्रा दाजुभाइलाई आज विदेशी बनाउँछ, यहाँ त रोजगारी दिएनौ दिएनौ, रोजगारका लागि विदेश गए, त्यहाँ सजिलो हुन्छ भनेर उता बनाइदिने, अब त कस्तो समस्या भयो। श्रीमान रोजगारका लागि विदेश आए, यहाँको नागरिकता लगे, श्रीमती नेपालमा बस्यो भने अब श्रीमती भेट्न भिसा लगाएर जानु पर्यो। यो राम्रो कुरा हो। दुईजना दाजुभाइ छन् रे, एकजना दाजुभाइ विदेश आयो, बिचरा यहाँ काम गर्नु पर्यो, नेपालमा त उद्योग छैन, कल कारखाना छैन, केही छैन, कर्मचारी खुसी छन्, कोही कर्मचारी ब्याकग्राउन्डका अमेरिका आएका खुसी छन् किनकि उताको माल ल्याएको छ नि त। तर जो दुखी हुन्, जो साँच्चै काम गर्न आएका हुन्, तिनीहरू खुसी छैनन्। यो कुरा हामीले स्पष्ट बुझेका छौँ। किनभने उताबाट आइसकेपछि यहाँ नागरिकता लगे, दुईजना दाजुभाइ भए, अब भोलि सम्पत्तिमा अंशबन्डा, दाइ अब विदेशी भइसक्यो, भाइ स्वदेशी छ, आफ्नै बाउको पैतृक सम्पत्तिमाथि छोराको अधिकार हुँदैन। यो भन्दा ठुलो अपराध यो देशमा संसारमा केही हुन सक्दैन। यसका लागि तपाईँहरूले केही गर्नु पर्दैन, कुनै पार्टी नरोज्नुहोस्। म तपाईँलाई एउटा मात्रै भन्छु, हामी यो क्याम्पेन सुरु गर्छौँ। पहिला पनि संसदबाट सुरु गऱ्यौँ, अब घर घरबाट सुरु गर्छौँ। तर एउटा इट्टा थप्न तपाईँहरू आउनुहोस्, बस यति गर्नुहोस्, मलाई अरू केही पनि चाहिएको होइन। तपाईँ आफ्नो पार्टीमा बस्नु। आज के भएको छ अवस्था? सक्नुहुन्छ? गर्नु पर्दैन। यही कुरा गऱ्यौँ भने हामीले यसबाट फाइदा के छ? अब यसको पछाडिको राजनीति के हो त? यसको राजनीति के हो भने जो नेपाली हुन् तिनलाई विदेशी बनायो भने कति स्वभाव हो, तपाईँले भोट पनि हाल्न पाएन, भोट हाल्यो भने त पत्ता साफ भइहाल्छ, थाहा छ सबैलाई। अनि भोट पनि हाल्न पाइएन, उसले रेमिट पठाइहाल्छ, भोट पनि हाल्दैन, विरोध पनि गर्न पाउँदैन, पैसा पनि पठाउँछ, आनन्दले देश चल्छ। विदेशी बनायो। अनि जो तपाईँको नेपालको नेपाली होइन, अब भन्ने हो भने पारीबाट बुझिहाल्नुभयो भाषा तपाईँले, नक्कली म जन्मेको भनेर सिफारिस ल्याउन 5जना राख्यो नागरिकता पाइहाल्छ। अनि तपाईँहरूले देश छोडेर विदेश आउने, जो खाल्डो ग्यापिङ छ नि, त्यो ग्यापिङ त रह्यो नि त, 10 लाख मान्छेले छोड्यो भने त 10 लाखको ग्यापिङ रह्यो नि। अनि त्यो ग्यापिङ चाहिँ जन्मसिद्धका आधारमा भन्दै विदेशीलाई नागरिकता दिने कानुन सुरु भयो। यसको प्रमुख मान्छे कोही हो भने 2063 सालको गृहमन्त्री को थियो तिनी हुन्, र अस्तिको गृहमन्त्री को हुन्, अस्ति जसले स्वागत गर्नुभयो तिनै मान्छे हुन्, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो अस्ति विधेयक पास गर्दाखेरि। त्यसरी अगाडि। अब यसलाई समस्याको समाधान गर्ने के त भने यसको एउटा आधार छ, सडकमा आन्दोलन गरेर हुँदैन। कमसेकम अबको आउने गृहमन्त्रीले त्यो विधेयक संसदमा फेरि ल्याउनु पर्यो, फेरि ल्याएर संसदबाट त्यसलाई रिकन्साइल गरेर संशोधन हालेर फेरि पास गर्नु पर्यो, त्यसका लागि भोट आउनु पर्यो। अब हामी जनता कहाँ जान्छौँ? 13 सिट दिँदा गइगयो 10 सिट दिन्छन्। अब नानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि त्यही भ्रष्टाचारीलाई भोट जाने भनेर तपाईँहरू हिँडिराख्नु भएको छ। अरू जे गर्ला तर मेरो भोट परिवर्तन गर्दैन भन्नुहुन्छ। जुन दिन तपाईँले भोट परिवर्तन गर्नुहुन्न त्यो दिन यो देशको विकास पनि हुँदैन। यो कुरा ल्याक्क राख्दा राख्नुहोस्, यो अधिकारका साथ तपाईँहरू, अब तपाईँलाई भनेर मैले के गर्नु, अधिकारै छैन तपाईँहरूको भोट हाल्ने, त्यो पनि खोसिसके। तर एउटा अधिकार के छ, घर फोन गरेर आफ्ना आफन्तलाई बोल्न पाउने अधिकार छ। त्यो भए हुनाले अबको लडाइँ, यसबाट हामीलाई के के फाइदा हुन्छ त भन्दा मैले देखेको आँखा, म त राष्ट्रद्रोही भन्छ नेपालमा यो कुरा उठाउने भए, तल कमेन्टमा हेर्नु न, राजद्रोही कुरा गर्यो, देशद्रोही कुरा गर्यो, जसले नेपालमा नबसेर विदेश जाने, उतै बस्ने, अझ नागरिकता माग्ने भन्छन्। नेपाल कसैको बाउको पेवा हो, हामी सबै नेपालीको देश हो, हाम्रो अधिकार हो भनेर हामी अगाडि बढ्ने हो। त्यो भए हुनाले अब यसमा यो गर्नका लागि हामीले गर्न सक्नुपर्ने भनेको अब आउने गृहमन्त्रीले विधेयक ल्याउनु पर्यो र संशोधन हाल्नु पर्यो। त्यसका लागि जनताले बहुमत दिन पर्यो। जनताले बहुमत दिनु भएन भनेपछि फेरि पनि आउँदैन। त्यो भए हुनाले यसरी अगाडि बढ्नुपर्छ। यसको समस्याको समाधान भनेकै फेरि विधेयक प्रतिस्थापन गर्नु हो। मैले यति नै भने यो कुरामा। विकास राज नेउपानेजीको प्रश्न थियो र धन्यवाद विकास राज नेउपानेजीलाई, एकपल्ट जोरदार तालीले स्वागत गरौँ यो प्रश्नका लागि। सबै कुराहरू आइसक्यो। सुरज भण्डारी कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ उहाँ।
अगाडि हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद के हो भने म यो काठमाडौँ गएर बोल्नुला सुरजजी, अब यहाँ अब पार्टीको कुरा के हेर्नु है, केन्द्रीय कार्य सम्पादनको बैठक छ, त्यही दिन गरौँला।
सुरजीका पछि सुन्नु होला,
हस्, धन्यवाद तपाईँलाई सुरजजीलाई।
पछि सुन्नु सुरजी, पछि भोलि सुन्नु होला। अब
गगन केसी, गगन केसी हो, ओके। हजुरको एनआरएन सम्बन्धी एजेन्डा पार्टीको के छ भन्दाखेरि हाम्रो पार्टीको मेनिफेस्टो हेर्नु तपाईँले, पार्टी अध्यक्षले पनि बोलिराखेका मात्र होइन, हामीले केन्द्रीय समितिबाटै पास गरेका छौँ। एकपटकको नेपाली सधैँको नेपाली भनेर हाम्रो मेनिफेस्टोमै पास छ। म जवाब दिएँ है, यति नै हो जस्तो लाग्यो, मैले अब अरू गरिनँ। त्यसपछि सुनिताजी आउनुभयो। 84मा जुम्लाबाट लड्ने कि कहाँबाट लड्ने भने यो यसो म लड्ने होइन, जनताले उठाउने हो। म एक्लै लड्यो भने त मेरो एक भोट मात्रै आउँछ नि, होइन होइन होइन। त्यो भए हुनाले जुम्लाका दाजुभाइले अब यहीँबाट लड, तिमीले अलिअलि काम गरेका छौ, ठिकै छ, भोलि गर्न सक्छौ भनेर भन्यो भने त्यहीँबाट लडौँला। होइन सुनिताजीले होइन यहाँ होइन मेरो काठमाडौँबाट आउनुहुन्छ भन्नु भने म त्यहीँ जाउँला, के भएको छ र, होइन। नेपालमा त्यसलाई भने जहाँबाट पनि छ। जनताले विश्वास गर्न पर्यो, नागरिकले सधैँ सही निर्णय गर्छन् भन्ने पनि हुँदैन। अब कहिलेकाहीँ आफूले खुट्टा चिप्लिएपछि त फेरि उठ्नुपर्छ नि त, होइन। त्यो भए हुनाले 84को अहिले सोचेको छैन, सकभर आफ्नै जन्मभूमि सोचेको छु। आज जन्मभूमिमा तपाईँले बाटो घाटो पुलको कुरा गर्नुभयो भने अब मैले त विकास निर्णय अधिकार त छैन, तर खबरदारी गर्न पाउने अधिकार त छ नि त। जुम्लाको कोही सांसद पहिला यसरी तपाईँले स्वागत गरेको थियो त यहाँ? खै त म मात्र होइन के अरे सांसद, जुम्लामा 2015 सालदेखि सांसद भइरहेछन् त। त्यो हो, यही हो परिवर्तन। जुम्लालाई संसारभर चिनाउँछु भनेको थिएँ, आज स्याउ बिक्री भइरहेछ, सबै भइरहेछ। यो जुम्ली जनताको माया हो। तपाईँहरूका अगाडि आएर यसरी बोल्न सक्ने अधिकार पनि त्यो जुम्ली जनताले दिएको। एकपटक मेरा देशका, मेरा जिल्लाका वासीलाई तपाईँले धन्यवाद दिइदिनु होला भन्ने चाहन्छु। अब धन्यवाद। अब भुवन अधिकारी कहाँ हुनुहुन्छ?
पछाडि हुन्छ।
भुवन दाई, विकास भनेको के हो? सिर्फ कल कारखाना मात्रै हो कि त्यतिखेर पहिल्यै प्राइभेटाइजेसन भएको थियो भन्ने कुरा गर्नुभयो। अब यसको ठ्याक्कै इतिहास त दाइ अब मलाई पनि थाहा छैन, नभएको कुरा तपाईँको आएर जित्ने कुरा भएन। तर नेपालका कल कारखाना बेच्ने चाहिँ काङ्ग्रेसको सरकार हो है, त्यो चाहिँ निर्णय नै छ मन्त्री परिषदको, गएर हेर्दा हुन्छ। त्यसमा दुईजना मान्छेहरू विशेष गरेर, एकजना हुनुहुन्छ महेश कुमार आचार्य हुन् जस्तो लाग्छ, अर्थमन्त्री हुनुहुन्छ जस्तो लाग्छ। अर्को संसारलै विद्यमान ठानिएका डाक्टर रामशरण महत हुन्। प्राइभेटाइजेसन अब बेच्ने भन्दा पनि अब प्राइभेटलाई दिएको, अब त्यो निर्णय चाहिँ अगाडि कहिले भएको थियो मलाई थाहा छैन, तर 48 सालभन्दा पछाडि भएको हो, यो बहुदल पछाडि भएको हो। अनि विकास भनेको दाइ मलाई के लाग्छ भने विकास मानव विकास पनि विकास हो। एकछिन गएर त्यतिखेरको जिडिपी हेरिदिनु पऱ्यो दाइले, होइन?
कालो झन्डा देखाउला नै, काङ्ग्रेसले कालो झन्डा देखाउला नै ज्ञानेन्द्रलाई फेरि।
अनि त्यतिखेर चाइनाको जिडिपी र नेपालको जिडिपी कम्पेयर गर्नु पऱ्यो, र इन्डियाको र नेपालको र यही अमेरिकाको गरे पनि हुन्छ। अनि अर्को चाहिँ देश विकास थियो कि अल्पविकसित थियो भन्ने अर्को ठुलो आधार चाहिँ डलरको एक्सचेन्ज रेट हुन्छ दाइ। 2024 सालमा नेपालको डलरको एक्सचेन्ज रेट जहाँसम्म मलाई लाग्छ 1 रुपियाँ नेपाली बराबर 5 रुपियाँ 25 पैसा, 1 डलर बराबर 5 रुपियाँ 25 पैसा थियो भने इकोनोमी बलियो भएका कारणले गर्दा त्यो डलरको रेट कम हुने हो दाइ। अब मैले थाहा पाउँदासम्म चाहिँ करिब करिब एकैछिन त म यो सकिँदिनँ न त्यसपछि गएर, अनि मैले थाहा पाउँदासम्म चाहिँ 66 67मा 60 70 कति थियो जस्तो लाग्छ, अहिले 140 पुग्यो कि 132 पुग्यो, होइन? अब यो डलरको रेट, अब यो जिडिपीको कुरामा, यो जिडिपी कल कारखानाका कुराहरूमा के छ भने हिजो केही नभएको चाहिँ होइन। आज तपाईँ र मैले गुडेको बाटो पनि त्यही राजाले बनाइदिया हो। अहिले त्रिभुवन विमानस्थल जान्छु, त्यो पनि त्यतिखेरै बनाया हो। तपाईँ र म पढेर आएको स्कुल पनि तिनीहरूले बनायो है, त्यतिखेरै बनायो हो। र विश्वविद्यालय त त्यसको इतिहास तपाईँले हेर्नुभयो भने तपाईँलाई चित्त नबुल्ला नाम सुन्दाखेरि रिस उठ्ने पनि हुन्छ राजाको कसैलाई, तर सत्य कुरा के हो भने त्रिभुवन विश्वविद्यालय पनि 2016-17तिरै बनायो हो है। किनभने मेरो जुम्लाको कुरा त मैले ठेक्का लिन सक्छु, अरूको सक्दिनँ। जुम्लामा चाहिँ सबभन्दा ठुलो विकास चाहिँ 5वटा कुरा छन्।
कर्णाली टेक्निकल इन्स्टिट्युट भन्छ जो अहिले भिडियोमा आएको छ, त्यहाँबाट पढेका मान्छे ओभरसियर इन्जिनियर हुन्छन्। 2037 सालमा बनाएको नेपालको पहिलो प्राविधिक शिक्षालय हो। जुम्लाको एयरपोर्ट 2029 सालमा बनाएको, जुम्लाको बहुमुखी क्याम्पस यहाँभन्दा 45 वर्ष अगाडि बनाएको। अञ्चल अस्पताललाई अहिले हामीले नाम परिवर्तन गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएका छौँ। र बाटोको कुरा गर्ने हो भने राजा ज्ञानेन्द्रले आर्मी राखेर बाटो खनेको र त्यही आर्मीलाई कालीकोटको बेलीमा मार्दै मार्दै छडाउँदै भिडमा फालेको, त्यो बाटो खन्न बसेका थिए। त्यो भए हुनाले हामी कर्णालीवासी चाहिँ र त्यही मुद्दा लिएर म अस्ति जुम्ला गएको हो, जुम्ली जनताले पत्ताएर चुनाव जितेको, मलाई यसमा कुनै पछुतो छैन है। अब यो कुरा, अब त्यो भए हुनाले जिडिपीको कुरा पनि हामीले बताउनुपर्छ। हाम्रो त्यतिखेरको जिडिपी र अहिलेको जिडिपी बलियो छैन। त्यतिखेर हाम्रो कति थियो त, जस्तै हाम्रो पर क्यापिटा इन्कम कति थियो एकछिन हेर्नुहोस् त, नेपालीको कति छ 180 डलर कति कति, मैले फेरि बोल्दाखेरि एक्ज्याक्ट नहुन सक्छ, 180-82 पर क्यापिटा इन्कम डलर हाम्रो हुँदाखेरि चाइनाको 214 भन्दा बढी छैन। तर आज हाम्रो 1400 हुँदा चाइनाको 27,000 डलर छ। अनि विकासकै विनाश भन्ने हामीले त्यो भए हुनाले डेभलपमेन्टको कुरामा अझै हामीले अध्ययन गरौँ। दाईको प्रश्नका लागि धेरै धन्यवाद भुवन अधिकारी दाईलाई। अब मैले दाईसँग डबल प्रश्न गर्न थालेँ भने फेरि ल भन्नुहोस् न मलाई। त्यो 1.60 को कुरा त छँदैछ, तर अर्को कुरा के हो भने 1.60 को कुरा गरे दाइले एक्सचेन्ज रेट हामी त्यसमा भर पर्छौँ भन्ने पनि हो। र अर्को कुरो संसारभरि नेपालको कन्टेक्समा के होला, तर संसारभरि चाहिँ देश विकास छ कि छैन भन्ने कुरा डलर एक्सचेन्ज रेटले पनि महत्त्व राख्छ। हस्, धन्यवाद दाइलाई। भुवन दाईका लागि धेरै जोरदार तालीले स्वागत गरिदिनु सबैलाई। अब जोस आउँछ भनेर ताली पड्काउ भनेको, फेरि पड्काउनुहोस् त कमसेकम। अब आदित्य थापा कहाँ हुनुहुन्छ? आदित्य थापाजी दोस्रो पुस्ता नेपालीलाई जोड्ने योजना के छ भन्दाखेरि यो अलि लामो छ। अहिले के छ भने धेरै मान्छेले के भन्नुहुन्छ तपाईँ हामीलाई, व्यक्ति परिवर्तन गर सिस्टम सही छ भन्नुहुन्छ। यदि सिस्टम सही छ भने
यहाँ तिजको कार्यक्रम हुँदैछ।
पार्टीका कार्यकर्ता चाहिँ अख्तियारको आयुक्त कसरी हुन्छ?
अब हटाइन्छ।
यो देश तीनवटा निकायले चलाउँछ, एकछिन सुनिदिनु होला हजुरले। जम्मा देश चल्ने तीनटा कुराले, एउटा कार्यपालिका हो, एउटा व्यवस्थापिका हो र अर्को न्यायपालिका हो। व्यवस्थापिकाको काम चाहिँ कानुन बनाउने, नियम ऐन बनाउने हो। कार्यपालिकाको काम चाहिँ हामीले बनाएका ऐन नियमलाई कार्यान्वयन गर्ने हो। न्यायपालिकाको काम चाहिँ त्यो कार्यान्वयन गर्न खोजिएको ऐन नियम कानुन चाहिँ कसैले उल्लङ्घन गर्यो, कसैले अपराध गर्यो भने त्यसलाई चाहिँ सजाय दिने र त्यसलाई कन्ट्रोलाइजेसन गर्ने र त्यसलाई तपाईँको सही बाटोमा लिने काम यति हो। अब हेर्नुहोस्, नेपालको संविधान पल्टाउनु एकछिन। नेपालको संविधानको दफा 284 पढ्नुहोस्। 284मा संवैधानिक परिषदको व्यवस्था गरेको छ। देश यसरी सकिएको। 284ले के भन्छ, संवैधानिक परिषद भने के के? अख्तियार संवैधानिक परिषद, सर्वोच्च अदालत संवैधानिक परिषद, महालेखा परिषद संवैधानिक परिषद, निर्वाचन आयोग संवैधानिक परिषद। अब के भन्छ 284ले? संवैधानिक आयोगका जति पनि पदाधिकारीहरू छन् तिनीहरू संवैधानिक परिषदको निर्णयले गरेका मान्छे मात्रै नियुक्ति गर्न पाइन्छ भनेर नेपालको संविधानको धारा 284ले भन्यो। अब भनौँ संवैधानिक परिषदभित्र को को हुन्छन् त? यो अलिकति बोर लाग्ने कुरा छ तर बुझ्नु होला। संवैधानिक परिषदमा को हुन्छ? अध्यक्ष प्रधानमन्त्री, सदस्य राष्ट्रिय सभाको अध्यक्ष, सदस्य सभामुख, सदस्य प्रतिनिधि सभाको उपसभामुख, सदस्य प्रमुख प्रतिपक्ष दलको नेता, यानि कि अहिले प्रचण्डजी हुनुहुन्छ। अब यी व्यक्तिले र अर्को सदस्य चाहिँ प्रधान न्यायाधीश हुने चलन छ। अब यी व्यक्तिले छानेको मान्छे अख्तियारको प्रमुख आयुक्त हुने हो, आयुक्त। यी व्यक्तिले छानेको मान्छे निर्वाचन आयोगको प्रमुख हुन्छ। यी व्यक्तिले छानेको मान्छे मलेपाको हाकिम हुन्छ। अब ल भन्नुहोस्, क्यान्टोनमेन्ट, व्हाइट बडी, एनसेल ठुला ठुला भ्रष्टाचारका काण्डमा अख्तियारले किन आँखा चिम्म गर्छ भन्दा ती अख्तियारका आयुक्तहरू यिनै पार्टीका नेताले नियुक्ति गरेका गुलामहरू हुन्छन्। यदि देश बनाउने हो भने त्यो धारा 284 खारेज गर्न पर्यो, स्वतन्त्र लोकसेवा आयोगबाट अख्तियारको आयुक्त नियुक्ति गर्न पर्यो, बल्ल त्यसपछि काम हुन्छ। अब समस्या कहाँनिर? समस्या व्यक्ति हो, समस्या सिस्टम हो, समस्या संविधानको धारा 284 हो। अब धारा 284 परिवर्तन गर भन्दा त्यसका अधिकार दुईटा छन् नेपालमा। एउटा 185 सांसद पुर्याऊ, 275को 2/3 र त्यहाँबाट खारेज गर। अर्को भनेको बङ्गलादेश जस्तो जनआन्दोलन गरेर पेलेर लग।
अब 185 पुर्याउनका लागि के चाहियो? चुनाव हुन्छ कतिको नेपालमा? 165 को। जम्मा नेपालको निर्वाचन क्षेत्र 165 हो, चाहिन्छ 185। अब 20 जना कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? अब त्यो 20 जना समानुपातिक सांसद हुन्छ भन्नु होला। त्यो फेरि अर्को एउटा कानुन पास गरे, के गरे? कुनै पनि संसदीय दलको नेताले या दलको प्रमुख सचेतकले संसदीय दलको निर्णय विपरीत गयो कुनै पनि सांसद भने त्यो सांसदको पद खारेज हुन्छ। अनि त्यो सांसद डराएर सही कुराहरू पनि त्यहाँ भोट हाल्न जाँदैन। अनि तपाईँको देशमा विकास सम्भव छ? अब सम्भव एउटा मात्रै छ, कुचोले अलिअलि बढारेर होइन, आँधी हुरी ल्याएर तुफान ल्याएर तपाईँको नपेल्लासम्म देश बन्ने अवस्थामा छैन। यसरी यिनीहरूले संविधान लेखेका छन्। र अब रह्यो अर्को कुरा, तपाईँकै प्रश्नमा जाँदैछु। अस्ति तपाईँले सुन्नुभयो नि, इँटा भट्टामा जिउँदै जलाउने मान्छे छोडिदियो अदालत। छोड्न पनि के भनेर छोड्यो, एकछिन त्यसो कोटेसन सुन्नु त। इँटा भट्टामा इँटा पोल्ने ठाउँ होइन, त्यहाँ इँटा त जल्छ, अनि मान्छे हालेपछि खरानी भेटिन्छ। अनि अदालतले के फैसला गर्यो? इँटा भट्टामा मान्छे जलाएको लास भेटिएन भनेर फैसला गरिदियो। ल क्या गजब, सबैले त्यो न्यायाधीशलाई गाली गर्यो। तर एकैछिन पछाडि जानु, नेपालको संविधानको धारा 153 पल्टाउनुहोस्। 53मा के छ? त्यसलाई भन्छ न्याय परिषद। नेपालमा न्यायाधीश इक्जाम पास गरेर होइन, पार्टीको भतुवा कार्यकर्ता भएर न्यायाधीश बन्ने चलन छ 153मा। अनि त्यसले के भन्छ? अहिले पनि न्युज आएको छ, काङ्ग्रेसका 4 जना, एमालेका 3 जना भर्खर महिलाहरू दिदीबहिनीहरू न्यायाधीश भए। अनि न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। सदस्य को हुन्छ? कानुन मन्त्री। सदस्य को हुन्छ? नेपाल बार एसोसिएसन, पार्टीहरूको सबभन्दा ठुलो सङ्गठन। त्यो त यति पार्टीगिरी छ कि नेताको गुलाम गर्नु सिवाय केही गर्दैन। ती मान्छे सदस्य, अनि एउटा अदालतको वरिष्ठ न्यायाधीश सदस्य। अनि यिनीहरूले तोकेको मान्छे के हुन्छ? अदालतको न्यायाधीश नियुक्ति हुने चलन छ नेपालमा, उच्च अदालतको न्यायाधीश। अनि ती मान्छे त्यहाँ लगेपछि भोलि जसले यिनीहरूलाई नियुक्ति दियो, अफताब आलमले यिनीहरूलाई नियुक्ति दिएको थियो हिजो, किन मन्त्री हुँदाखेरि उनी सदस्य थिए नि त। अनि यिनले के गरे? नुनको सोझो गरेर उनलाई चाहिँ निर्दोष भने, मरेका मान्छे दोषी हुन् भनेर फैसला गरिदिए। अनि जबसम्म धारा 153 खारेज हुँदैन, 100% न्यायाधीशहरू लोकसेवा आयोग पास गरेर गयो भइगयो त, किन पार्टीका कार्यकर्ता नियुक्ति गर्नु पर्यो? जबसम्म न्यायाधीशहरू पनि तपाईँको इक्जाम पास गरेर नजाने, राजनीतिक दलका कार्यकर्ताले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ, म ज्ञानेन्द्र शाही पनि यो देशको प्रधानमन्त्री पनि मैले काम गर्न सक्दैन र देश बन्दैन। यो ध्रुव सत्य कुरा यही। यो कुरा बुझाउन हामीले सकिरहेका छैनौँ। हामी के भन्छौँ? व्यक्ति परिवर्तन गरौँ भन्छ। ल ज्ञानेन्द्र केपी ओलीको ठाउँमा म आएँ भने मैले गर्न सक्छु। ल उदाहरणका लागि मैले अब अर्को एउटा कानुन कस्तो छ, यसैमा कानुन हेर्नुहोस्। ल न्यायाधीशले गलत गर्यो अरे, ल त्यो न्यायाधीशलाई के कारवाही गर्ने भन्ने अर्को कानुन हामीले बनाएको छैन। अख्तियारको आयुक्तले भ्रष्टाचार गर्दाखेरि कारवाही गरेन भने अर्को कानुन हामीले बनाएनौँ। उसलाई डबल सजाय हुनुपर्ने हो नि त, रक्षक नै भक्षक भएपछि डबल सजाय हुनुपर्ने हो नि त, हरेक देशमा त्यो छ। अनि हामीले के गरेका छौँ त्यसमा? अख्तियारका आयुक्तहरूलाई संवैधानिक आयोगले नियुक्ति गरेका मान्छेलाई हटाउनका लागि संसदमा महाअभियोग प्रस्ताव लिएर जानुपर्छ। महाअभियोग प्रस्ताव भनेको 185 जना सांसदले सिग्नेचर गर्यो भने मात्र उनको पद जान्छ, त्यो पनि कारवाही होइन, पद मात्रै जाने। अदालतका न्यायाधीशलाई हटाउनका लागि अब कुनै कानुन छैन, न्याय परिषदले निर्णय गर्यो भने मात्रै हट्छ। अनि न्याय परिषदमा पार्टीका कार्यकर्ता छन् भने कसरी निर्णय गर्छ? त्यो भए हुनाले देश कहिल्यै नबन्नुको मुख्य कारण यो हो। र अर्को एउटा धारा छ, धारा 157, त्यसले के भन्छ? महान्यायाधिवक्ता नियुक्तिको प्रक्रिया गरेको छ। अब महान्यायाधिवक्ता भने के? देशैभरिको सरकारी वकिल कार्यालयको हाकिम। अहिले तपाईँ कसलाई भन्छ? पुलिसलाई गाली गर्नुहुन्छ। के गाली गर्नुहुन्छ? यो भ्रष्टाचारी थियो, यो अपराधी थियो, पुलिससँग कुम जोडेर हिँड्छ, पक्राउ गर्दैन भनेर बेसरी ठाडो हल्लाएर तपाईँ प्रहरीलाई गाली गर्नुहुन्छ। पत्रिका पनि सुन्नु भएको छ नि, को को नेताहरू बलात्कारी हुन् भनेर प्रमाणित भयो भने पक्राउ गरेको छैन। यो किन हुन्छ भनेपछि नेपालको संविधानको धारा 157 ले हुन्छ। के गर्छ? 2074 साल भदौ 18 गते र असोज 21 असोज महिनामा गरेर दुई पटक गरेर सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा ऐन पास गर्नुभयो संसदमा। के गर्नुभयो भने नेपाल प्रहरीको अधिकार कटौती गरिदिनु भयो। अहिलेको प्रहरी भनेको सेक्युरिटी गार्ड हो। प्रहरीले कोही पनि मान्छे अदालतको या सरकारी वकिल कार्यालयको पक्राउ पूर्ति बिना पक्राउ गर्न पाइँदैन। पुलिसले देखे पनि पक्राउ गर्न पाउँदैन, फौजदारी कसुर बाहेक देवानीका केसहरू। अब तपाईँ प्रहरी कहाँ जानुहुन्छ? प्रहरीले यसलाई पक्राउ गर भनेर सरकारी वकिल कार्यालय जान्छ, सरकारी वकिलको हाकिमको छ महान्यायाधिवक्ता। महान्यायाधिवक्ता कसले सिफारिस गर्छ? धारा 157 अनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्छ। अनि त्यसको पार्टीको कार्यकर्ताले अपराध गर्यो भने महान्यायाधिवक्तालाई सिधै फोन गर्छ, यसलाई पक्राउ पुर्जी निकाल्ने होइन भन्छ। यदि निकालि नै हाल्यो त्यो सरकारी वकिलले भने त्यसको सरुवा हुन्छ, अनि देशमा कायापलट हुन्छ। अनि एकपटक सरकारी वकिलमा सरकारी कर्मचारीमा नाम निकाल्यो भने त्यो 24 क्यारेटको गोल्ड हो, जति भ्रष्टाचार गरे पनि त्यसलाई हटाउन सकिँदैन। नेपालको मुख्य सचिवलाई प्रधानमन्त्रीले हटाउने व्यवस्था छैन नेपालमा। धेरै गऱ्यो भने सरुवा गर्न सक्छ या मुख्य सचिवबाट खोसेर अरू सचिव बनाउन सक्छ। अनि यस्तो व्यवस्था ल्याएर देश बन्छ। ल अमेरिकामा यहाँको मुख्य सचिवले कुनै अपराध गरोस्, डोनाल्ड ट्रम्पले अहिलेको अहिले हटाइदिन्छ, होइन? यो व्यवस्थाले के गर्यो भने जनताबाट निर्वाचित जनप्रतिनिधिलाई कमजोर, जो भ्रष्टाचारी गर्छ तिनलाई बलियो बनायो, अनि देश बन्छ। त्यो भए हुनाले अहिले देशको समग्र विकासका लागि संविधान संशोधन, सिधा भाषामा बोल्दाखेरि हामी यो साथीलाई मैले जवाफ दिएँ, सिधा भाषामा भन्दाखेरि के भने एउटा गाडी किनेर राख्नु भएको छ तपाईँले, गाडीमा के छ भने इन्जिन खराब छ, ड्राइभर तपाईँ फेरेको फेरै गर्नुहुन्छ, अनि गाडीले गन्तव्यमा पुऱ्याउँछ। अबको आवश्यकता भनेको गाडीको इन्जिन पनि फेर्नु पर्यो, ड्राइभर पनि फेर्न पर्यो। अवस्था र व्यवस्था दुइटै सुधारेपछि मात्र देश सही लाइनमा जान्छ, होइन भने यो राजनीति नदिसक्ने बाटो। त्यो भए हुनाले यसरी अहिले देश बर्बादतिर गएको छ भन्ने प्रश्न गरेँ।
माननीयज्यू, थोरै थोरै मैले यहाँ
एकैछिन तपाईँको प्रश्न आउँदैछ, एकैछिन है। अब डबल डबल कुरा थाल्यो भने म यहाँ पुरै ऊ हुन्छ।
भ्याइन्न अब।
हजुर, अब अनन्त भण्डारीजीले ल्याउनु भएको थियो होइन? अनन्तजी कहाँ हुनुहुन्छ? तपाईँको प्रश्न नै हो होइन? तपाईँको होइन प्रश्न, मैले जवाफ दिएको। एकपल्ट जोरदार तालीले स्वागत गर्नुहोस्। के छ अब पूरक प्रश्न के छ?
मैले अघि जोड्न खोजेको, हामी मुख्य देशमा मुख्य रूपमा चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माणमा हाम्रो सबैको चाहिँ फन्डामेन्टल इस्यु जोडिएको होला।
सकिहाल्नु।
अघि माननीयज्यूले चाहिँ मेन गरी संवैधानिक निकायहरूमा लोकसेवाबाट नियुक्ति हुने प्रक्रियागत विधिलाई चाहिँ बढी महत्त्व दिनुभयो। अब मेरो नजर र बुझाइ चाहिँ गलत हुनसक्छ। नेताहरूको समन्वयमा सबैभन्दा बढी चाहिँ भ्रष्टाचारयुक्त कार्य चाहिँ नेपालको ब्युरोक्राट्स कर्मचारी तन्त्रमा बढी व्याप्त भएको तथ्य देखिन्छ, जुन चाहिँ लोकसेवा आयोगबाटै नियुक्त हुन्छ।
त्यसका लागि एउटा अधिकार मैले भने त अस्थायी गर्नुपर्छ क्या कर्मचारीलाई, बुझ्नुभयो?
त्यसले गर्दा यहाँनिर प्रक्रियागत नियुक्तिको नीतिमा खराबी छ कि नियतमा खराबी छ?
नियतमा होइन नीतिमा छ। कसरी भने अख्तियारको एकछिन सुनिहाल्नु, अख्तियारको मैले सकिहालेँ, अख्तियारको आयुक्त नियुक्ति त हुन्छ, तर त्यसले भ्रष्टाचार गर्यो भने नेपालमा कारवाही गर्ने कानुन छैन भने त्यो त महाअभियोग प्रस्ताव गर्नुपर्छ।
त्यसले गर्दा।
यदि अख्तियारको आयुक्तलाई सिधै राष्ट्रपतिले हटाउन सक्ने व्यवस्था भइदिएको भए तिनीहरू त राष्ट्रपतिसँग डराउँथ्यो नि त। त्यो भए हुनाले हामीले चेक एन्ड ब्यालेन्सको कानुन बनायो, समस्या त्यहाँनिर हो। हस्, धन्यवाद। अब राम पौडेल चितवन, अब मैले छोटो गरेँ, अब बताइसकेँ। राम पौडेल चितवन कहाँ हुनुहुन्छ राम पौडेलजी? नत्र जवाब नदिने भनेको नभएपछि। नियमावली के हो, नागरिकता के हो, मैले अघि दिइसकेँ है तपाईँलाई, कति समय लाग्छ यसको जवाब आइसक्यो है, सुरुमै दिइसकेँ।
आइसकेको सुरुमा
राजेश अधिकारी
उहाँ हुनुहुन्छ अगाडि नै
बाटोमा आएर अब त्यो मैले एकछिन बुझ्छु है, मैले पनि बुझेको छैन, किनभने एयरपोर्टबाट आएको भिजा लिएपछि त नेपालको कुनै पनि ठाउँबाट छिर्न पाउनु पर्ने हो। एयरपोर्टबाट आएको मान्छे अब भिजा भइसके जहाँबाट छिर्न पाउनु पर्ने हो। यो के भएको छ भनेर म एकछिन नेपालमा गएर बुझ्छु। मैले यही नै जवाब दिएँ। अब मसँग यो पुरै ज्ञान नभएको हुनाले म तपाईँलाई जवाब दिएँ है राजेशजीलाई। अब विकासजी हुनुभयो, राजेशजी, अब त्यसपछि भुवन अधिकारी। अब यहाँ चाहिँ 84 भुवन अधिकारी दोस्रो पुस्ताको नेपालीलाई जोड्ने योजना भन्नुभएको रहेछ।
भइसक्यो।
नवराज आचार्य कहाँ हुनुहुन्छ? नवराज आचार्य एमएससीले फोनसोन उठाउँदैन, त्यो एउटा सानो कुरा भयो भने समस्या हो। यसको दुईवटा समस्या छ। अमेरिकामा जति पनि हामी नेपालीहरू छौँ त्यो बराबरको हामीले कर्मचारीको सुविधा दिएका छौँ कि छैनौँ, पहिला कुरा। अब अहिले त झन्डै झन्डै 7-8 लाख त पुग्यो होला। 7-8 लाखजनालाई कतिजना कर्मचारी चाहिने हो त भने त अब एउटा ललितपुर जिल्ला बराबर हो नि त। ललितपुर जिल्लामा चाहिँ झन्डै 1200देखि 1300 भन्दा अझ बढी होला। एउटा महानगरमा मात्र 1000जना कर्मचारी छ। जिल्लाभरि जोड्ने हो भने झन्डै 2000-2500 कर्मचारी होला। अनि त्यत्रो जनसङ्ख्यामा अहिले 4जना 5जना कर्मचारी राख्यो भने यसो समस्या हो।
भाइ, मेरो एउटा पूरक प्रश्न छ है।
त्यो भए हुनाले यसमा चाहिँ अहिले मैले
अन्तर्क्रिया किन अन्तर्क्रिया गर्नु भएको त?
होइन यसमा त होइन होइन त्यो भए हुनाले यो नवराजजीलाई अब म एकपटक अब काउन्सिलरहरूसँग भेट भयो, राजदूतावाससँग दूतावाससँग भेट भयो भने म कुरा गरौँला।
आज गर्नु परेन? 2 मिनट टाइम दिनुहोस्। 2 मिनट मलाई यहाँ पब्लिकले सुन्नु पऱ्यो नि त प्रश्न, पब्लिकले सुन्नु।
अब कुरा गरिसकेपछि अब उनीहरूले पनि सायद यही समस्या देखाउँछन् होला, तर म एकछिन कुरा गर्छु। अब मैले कुरा चाहिँ प्रस्ताव राख्छु तपाईँलाई, मैले यति नै भने। हस्, धन्यवाद।
मेरो एउटा प्रश्न छ खाली छ भने तपाईँ।
एकछिन अघि म दुई पटक तिन पटक सोधिसक्यो भन्नुभयो तपाईँको, मैले 3 पटक प्रश्न लैसकेँ, अब एक पटक बोल्नु न, एकछिन बोल्नुहोस् न, म यो सकेन दिनुहोस् अनि त्यसपछि गरौँ।
हजुर, अनि यो तपाईँ सम्बन्धी सम्बन्धित प्रश्न छ, त्यही जवाब चाहिन्छ।
हरि विष्टजी कहाँ हुनुहुन्छ? हरि विष्टले हामी जस्तै समस्या रहेछ कि हजुर अन्त अन्त कस्तो छ क्यालिफोर्निया? सबैको समस्या एउटै छ। सबैको माग के छ भने क्यालिफोर्नियातिर, डालसतिर, बाल्टिमोरतिर सबैको समस्या के छ भने वंशजको नागरिकता प्राप्त गरेका मान्छे हामीलाई विदेशी बनायो, हामी स्वदेशी हुनुपर्छ भन्ने नै माग छ सबैको है, यही माग छ तपाईँलाई भने। अब रामचन्द्र सर अगाडि हुनुहुन्छ।
कसैको क्वेसनहरू छ भने हामी यहाँबाट अर्को पनि कार्यक्रम भएको हुनाले हामीले हल खाली गर्नुपर्ने भएको छ, त्यसैले बाहिर समोसा चिया हामीले व्यवस्था गरेको छौँ स्न्याक्सको, बाहिर रेस्टुरेन्टमा बसेर उहाँसँग एकछिन अन्तर्क्रिया कार्यक्रम फेरि कन्टिन्यू गरौँला। दुईवटा क्वेसन अहिलेको बाँकीको एन्सर दिनुहुन्छ, त्यसपछि हामी सबैजना बाहिर चिया समोसा खाँदै गफ गरौँ है त।
अब रामचन्द्र सर अगाडि हुनुहुन्छ।
धन्यवाद।
नवराज सुवेदी, दुर्गा प्रसाई, हृदयेन्द्र शाहको बारेमा कुरा गर्नुभयो। अब नवराज सुवेदीलाई त हामीले स्पष्ट भनिसक्यौँ, मात्र होइन प्रमाणितै भइसक्यो कि उहाँ आफै कमान्डर हुनुभयो भन्ने कुरा प्रष्टै भइसक्यो। उहाँले आफै स्वीकार पनि गरिसक्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले गलत र झुट बोलेका कारणले पार्टीबाट कारवाही पनि गरिसक्यो है। अब दुर्गाजी अब हाम्रो पार्टीमै नभए हुनाले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, जोसुकैले गरोस् राम्रै गरोस् भन्ने लाइनमा छौँ। अब हृदयेन्द्र शाह जुम्ला तपाईँसँगै गएको यो के हो भन्नुभएको छ। अब एकजना 22-23 वर्षको युवा केटा हो, अब हामी सँगै जुम्ला गयौँ। हिमानी ट्रस्टले जुम्लामा अहिले अस्पताल बनाउँदैछ, अनि जुम्लामा सँगसँगै अर्को राजी राणा फाउन्डेसनबाट हामीले ठुलो पोखरी, अब यो कसैलाई आक्षेप नलागोस्, अहिलेका नेताले भ्यू टावर बनाउँछन्, हामी अहिले नयाँले चाहिँ भ्यू टावर बनाउनु हुँदैन, पोखरी बनायो भने किसानलाई सिँचाइ हुन्छ भनेर, त्यो सरकारी बजेट पनि होइन, हामीले पोखरी बनायौँ। त्यो पोखरीको उद्घाटन सिलसिलामा गइयो। अब त्यो एउटा सामान्य कुरा हो, तर एउटा कुरा संस्था कति पावरफुल हुँदो रहेछ भन्ने कुरा 22 वर्षको बच्चाको एउटा भिडियोलाई लिएर देशको प्रधानमन्त्री जवाब दिइरहेछ। त्यो भावनाले यो कुरा मैले अगाडि बढाएँ। यति हो है रामचन्द्र सर, अरू केही पनि होइन।